दर्शकवृन्द, रश्मि बहिनीले जन्म दर्ता पाउने बित्तिकै आफ्नो बुवालाई अङ्कमाल गर्दै खुसीको आँसु झारेकी छिन् भने यहाँ बुवाले पनि आफ्नो छोरीलाई सुमसुमाउँदै खुसी हुँदै छोरीलाई बोकिरहेको दृश्य तपाईहरुमाझ राखिरहेका छौँ। यतिका वर्षपछि बाउ छोरीको भेट हुँदा कसको आँखा रसाउँदैन। आज हेर्नुहोस्, बाउ छोरीको यो खुसीको दिन तपाईहरुमाझ राखिरहेका छौँ। बुवाले अस्ति किन छोरी हो हो पनि होइन पनि किन भने त त्यो पनि कारण खुलाएको छ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकदमै एकदमै खुसीको आँसुहरू यहाँ रोकिएको छैन। सायद यो पल त कसैको जिन्दगीमा सायद कहिले कहिले मात्र भेटिन्छ होला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला।
ल मेरो छोरीले बोक्यो भनेर यो लुगा लाएर किनिदिएर बोक्यो सानोमा, अझ पनि बोक्नु पर्यो मेरो
ओहो
ओ ल, एकदमै एकदमै, ल
छोरीलाई।
ल
ल ल ल बाबा छोरी हेर्नुहोस्, यस्तो आज हेर्नुहोस् त।
दर्शकवृन्द, असली नाता र परिचय त यस्तो भयो कि हेर्नुहोस्, हाम्रो विक्रम सर त अन्तमा रश्मिको बुवाको त ज्वाइँ पो हुनुहुँदो रहेछ त, अनि रश्मि बहिनी त साली पो परेछ त सर।
हो,
अब अस्ति बेलुका चिनजान भएन, काँस गाडीमा फालिदिन्छु पनि भन्नुभयो बुवाले, होइन? अब ज्वाइँ हो, ससुरा हो, अब त्यसमा अब ज्वाइँ साहब अब ससुराज्यूलाई अब माफी माग्ने होला होइन?
माफी अब माग्छु कि अब म पहिला चाहिँ के भन्न चाहन्छु भने, हो दर्शकबिन, जन्मेर बन्छ यहाँ नाता र परिचय, आखिर रश्मि राईको बुवा त मेरो ससुरा पो पर्नु हुँदो रहेछ।
हजुर।
त्यस कारणले आज साली पर्नुभयो।
रश्मि चाहिँ को पर्यो?
र म एउटा कुरा के भन्न चाहन्छु भने, ससुराली जाने हो, चिची पापा खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो, होइन?
अब साली भेनाको कुरा के हुन्छ त यहाँ?
पक्कै नै अब त मेरो त साली परेछ नि त, होइन? भर्खर पो नाता र परिचय खुल्यो त। हो, म सधैँ भन्ने गर्छु दर्शकबिन, यसरी नै जन्मेपछि मान्छेको जीवनमा जन्म भइसकेपछि यसरी बिस्तारै नाता र परिचय खुल्दै जाँदो रहेछ। आज मैले पनि ससुरा बुवालाई आवेशमा है, त्यो अवस्थामा रातिको समय थियो, त्यो अवस्थामा मैले ससुरा बुवालाई पनि भन्नु नभन्नु भने हेर्नुहोस्, कोदोको दाना झैँ पनि भने, उहाँले पनि चाहिँ उहाँले टिपेर काँसकारीमा फालिदिन्छु पनि भन्नुभयो।
काँस गाडी
तर अन्त्यमा त ससुरा ज्वाइँ अब माफी माग्नुपर्छ ज्वाइँले नै, र सालीले ल्याउनुहुन्छ कोसेली।
कोसेली
दर्शकबिन हेर्नुहोस्, यो चाहिँ पहिलादेखि नै पुर्खाबाट नै चलन चल्ती चाहिँ आएको रहेछ। यसरी गाउँघरमा चाहिँ पक्कै पनि माफी माग्नु पर्दो रहेछ।
ल
हामी जाडक्सीले माफी माग्दैनौँ, एउटा कालो कोखले माया माफी माग्छौँ। ल ससुरा बुवा साटासाट गरौँ, हजुर मलाई माफ गरिदिनु होला, मैले हरेक किसिमको कुराहरू आवेशमा गरेँ, होइन?
साटा साट गरौँ अब सफा मनले। हजुर हजुर ठिकै छ।
अनि ज्वाइँले ससुरा ढोक्दैन?
आवेशमा भनाभन भयो।
ढोक्नुपर्छ ससुरा बुवालाई मैले ढोकेँ है, ढोकेँ, मलाई माफ गरिदिनु होला, होइन?
हजुर हजुर
अब आवेशमा त्यही हो, होइन?
हजुर।
हरेक कुराहरू भनाभन भयो, होइन? यसमा मलाई क्षमा गरिदिनु होला पनि भन्न चाहन्छु, होइन? अब तपाईँ हाम्रो सम्बन्ध सदाबहार राम्रो होस्, होइन? अब तपाईँको हजुरको छोरी रहिरहोस्, अम्बर भइरहोस्, होइन?
यथार्थ रहिबसोस्। हजुर हजुर
यो जन्ममा त के अर्को जन्ममा पनि नाता र परिचय रहिरहोस् पनि भन्न चाहन्छु।
हजुर हजुर
र छोरी अब छोरीको लागि छोरीको कर्तव्य पुरा गरिदिनु भयो हजुरले, जन्म दर्ताहरू बनाइदिनु भयो, होइन? अब उहाँको अहिलेको अवस्थामा एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ शिक्षा हो।
हजुर।
अनि ससुरालाई ढोकेको फोटो खिच्नै पाइएन।
शिक्षा, शिक्षा, हजुर हजुर
मेरो छोरीको भविष्यको लागि एउटा जन्म दर्ताले अल्झेको थियो र जन्म दर्ता नभएपछि एउटा भविष्य नै अँधेरो हुने स्थितिले गर्दाखेरि यहाँ मिडिया कर्मी साथीहरूले यसरी खोजेर ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, हो हो हो, एकदमै,
र अब थाहा नहुँदाखेरि 15 वर्ष पुग्यो भन्ने खालको चलाएको रहेछ, तर 13 वर्ष मात्रै पुग्दैछ अहिले।
हो हो हो, धेरै वर्ष मात्रै, भर्खर मात्रै प्रमाणित भएको छ।
मेरो छोरी रश्मि 13 वर्ष मात्रै पुग्दैछ।
हो दर्शकबिन हेर्नुहोस्, पहिला थाहा थिएन, 15-16 वर्ष पुग्यो।
ठ्याक्कै जन्ममिति भनिदिनुहोस् बुवा।
जन्ममिति
2068।
2068 मङ्सिर 7 गते।
आज त बर्थडे पनि परेछ
हो, जन्मदिन आज होइन?
अनि जुन चाहिँ जन्म यो कागज बन्दाखेरि ठ्याक्क 7 गते पर्यो।
हजुर
यस्तो जोजान कसैको मिल्ला नमिल्ला,
हजुर, अलिक
जन्म दर्ता ठ्याक्क 7 गते नै बनाइयो भनेपछि मङ्सिर 7 गते भनेपछि कसैको यस्तो मिल्ला?
है, यो सचिव पनि छक्कै पर्यो।
हजुर,
जुन दिन जन्मेको त्यो दिन जन्म दर्ता बनायो,
जन्म दर्ता त्यही दिन
ठ्याक्कै पुग्यो होइन?
ठ्याक्कै पुग्यो।
पक्कै पनि दर्शकबिन,
अनि भनेपछि भविष्यमा कसै यसरी बिचली पारेर कुनै आमाहरूले छोराछोरीलाई अँध्यारो संसारमा नपुर्याउनु।
बाउदेखि टाढा नबनाओस्।
बाउदेखि टाढा, बाउ भनेको बाउ हो, कर्तव्य बाउसँग छ। किनभने अँध्यारो संसारमा पुऱ्याएर अन्यलमा पारेको अब उज्यालो संसार पायो मेरो छोरीले।
एकदमै एकदमै यति बेला उहाँको जीवनमा ज्योति छाएको छ, उज्यालो होइन? हिजोको दिनसम्म हामी अँध्यारोमै कुदिरहेको थियौँ, अँध्यारोमै ससुरा ज्वाइँको भनाभन पनि भएको थियो होइन?
हजुर हजुर, अँधेरो अँधेरो रातमै अब ज्वाइँलाई म त्यति भनिहालेँ त सबैले सुनिन्जेल ज्वाइँसँग पनि म माफी मागेँ अघि, ज्वाइँले पनि माग्नुभयो।
त्यस्तो अँध्यारो हो। हजुर हो, हजुर हजुर
अब जिन्दगीभरको हाम्रो नातो नजिक रहि नै रहोस्।
हो हो। त्यस्तो अँध्यारो दिनहरू, त्यस्तो अँध्यारो रातहरू हाम्रो जीवनमा कहिले पनि नआओस् होइन?
हजुर हजुर
खालि उज्यालै उज्यालो, चमक चमक चम्किने
जस्तो
हजुर।
चेन्ज आओस् जीवनमा।
बुवा अघि यहाँ घर आएपछि एकदम भावुक भएँ भन्नुभयो, के कुराले चाहिँ भावुक हुनुभयो?
यो मेरो छोरी बामे सर्दाखेरि आमालाई छोडेर विदेश गए अनि दुःख गरेर हुर्काइयो। सानो बचपन अवस्था बच्चामा कस्तो हुन्छ सबैलाई थाहा छ।
एकदमै
र त्यस्तो हुर्काएर जब त अब अलिक बुद्धि आयो, हिँड्ने भयो, त्यति बेला सतै लगेर बिचली बनाउँदाखेरि कसैको मन कस्तो होला? यो मन त राम्रो त हुँदैन।
तपाईँलाई थाहा थिएन?
कति तपाईँले त सोच्नुभयो होला, कति खोज्नुभयो होला छोरीलाई होइन?
अब छोराछोरीमाथि जस्तै अपाङ्गै जन्मे पनि त्यसलाई माया लाग्छ।
ओहो हो हो, एकदमै एकदमै।
अनि त्यस्तो कसैको आमाले कसै छोरी मान्छेले यस्तो कार्य नगरोस्।
तपाईँलाई कति छोरीले होइन, मेरो बुवा कहाँ छ मम्मी, मेरो बुवालाई बाटोमा पुर्याइदिनु, मेरो बुवासँग भेटाइदिनु भन्दाखेरि मम्मीले के भन्नुभयो अरे भनिदिनुहोस् बुवालाई।
मम्मीले किन जानु पर्यो, जानु पर्दैन भन्नुहुन्थ्यो। अनि कुरा गर्ने बेला नि मलाई दिन्न भन्दा नबोल त किन बोल्नु पऱ्यो भनेर म जान्छु भनेर जा जा भन्नुहुन्थ्यो। अनि एकछिन पछि आएर त जुन कुरा त्यो खुट्टा भाँचिदिन्छु, हात खुट्टा भाँचेर राखिदिन्छु अनि भन्नुहुन्थ्यो।
त्यस्तोसम्म आफ्नै आमाले छुट्याउने एउटा परिवारसँग कस्तो होला? पक्कै पनि अब यो भिडियो देखेर उहाँले पनि एउटा शिक्षा सिक्नुहुन्छ होला, आइन्दादेखि यस्तो नगर्नु रहेछ, परिवारमा जिन्दगी अँध्यारै अँध्यारोमा चाहिँ गुज्रिने रहेछ, बित्ने रहेछ भन्ने थाहा भयो नि त आमालाई पनि यति बेला होइन? कहाँबाट पक्कै पनि हेर्दै हुनुहुन्छ होला होइन? यो भिडियो हेर्दै हुनुहुन्छ होला, यतिखेर पश्चाताप होला उहाँलाई जस्तो लाग्छ। बुवा हजुरलाई कस्तो लाग्छ?
अब भन्नै पर्दा ढुङ्गाको मन हुनेलाई त केही पनि हुँदो रहेनछ, किनभने स्वच्छ मान्छेको मन चाहियो।
एकदमै एकदमै एकदमै
त्यो ढुङ्गाको मन हुनेलाई केही लाग्दैन।
केही लाग्दैन,
स्वच्छ मान्छे मानवको मन भए मेरो छोरी त्यसो गर्थ्यो। तर जे गरे पनि उज्यालो संसारमा छोरी पुग्यो, किनभने भविष्य बनियो।
एकदमै हो। यस्तो भयो एउटा के भने,
म यति नै चाहेको थिएँ, मेरो चाहना पुरा भयो।
छोरी कस्तो हातमा परेछ भने एउटा गानै छ नि, फुलको आँखैमा फुलै संसार, काँडाको आँखैमा काँडै संसार। सुन्नुभएको छ?
सुनेको छु।
बुवाले सुन्नुभएको छ?
सुने सुने जस्तो लाग्छ। मेरो ज्वाइँ त साह्रै रोमान्टिक परेको छ त।
यो हो, यो चाहिँ नि एउटा फुलको आँखैमा फुलै संसार भन्नुको मतलब फुलैमा परेछ नानी होइन। त्यस कारणले गर्दाखेरि अहिले नानीको चाहिँ अहिले उहाँले राम्रो शिक्षाहरू दिनुभयो होइन, कसरी मान्छेले जिउनु पर्ने त्यो शिक्षाहरू सिकाउनु भयो। उहाँको कर्म दिने आमा बुवा भनौँ होइन, उहाँले अङ्कल आन्टी भन्नुहुन्छ हो।
हजुर।
यति बेला हेर्नुहोस्, हजुरले नै म हजुरकै अगाडि हुनुहुन्छ छोरी, हजुरसँगै हिँड्नुभयो होइन, कति चाहिँ ज्ञानी रहेछ, कति बुद्धिमानी रहेछ, हजुरले पनि थाहा भइहाल्यो होला छोरीको होइन। त्यस कारणले एकदमै म एउटा कुरा के भन्नु चाहन्छु भने म उहाँलाई नमस्ते गरेर धन्यवाद दिएर सल्युट गरेर पनि पुग्दैन, त्यतिसम्म चाहिँ नानीको हेरविचार गरेर उहाँले एउटा कर्म दिनुभएको छ होइन, त्यो भूमिका गर्नुभएको छ।
हजुर,
नानीलाई राम्रो शिक्षा दिएर धन्यवाद दिन चाहन्छु। र बुवा, तपाईँले ती कर्म दिने आमा बुवा भनौँ, कर्म दिने अङ्कल आन्टी भनौँ, उहाँहरूलाई तपाईँको सन्देश के भन्न चाहनुहुन्छ?
यो यति मेरो छोरीलाई शिक्षा दिनुभएकोमा म के भन्न चाहेँ भने एउटा भगवान् सोसर आमा मान्छु।
एकदमै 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 एकदमै
किन मेरो छोरीको एकदम अँधेरो अन्यलमा परेकोलाई शिक्षा दिने त्यो भगवान् हो।
हो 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 एकदमै एकदमै
र अर्को कुरो के भन्न चाहेँ भने एउटा कुरो मैले एउटा अब मेरो छोरीकै आमाको कुराबाट टच भयो, त्यसले गर्दाखेरि अलिकति मैले नचाहँदा नचाहँदै पनि मेरो छोरी सम्झेर नचाहँदा नचाहँदै पनि एउटा कुरो बोलेँ, मेरो छोरी हो पनि होइन पनि भने, किनभने उसको आमाले यो पक्कै घुमाउँदैछ भन्ने मलाई भयो, मलाई यो आवेश आयो।
हजुर हजुर ओ हो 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 एकदमै एकदमै।
कहिले
उसको आमाको खेल पो हो कि?
अमेरिका पुऱ्याइसकेँ गइसक्यो भन्ने, कहिले बिहे गरिसक्यो, यो मेरो छोरीलाई त्यसो अपराध बोल्ने हो उसले?
कहिले बिहे गरिसक्यो, त्यस्तो अपराध सोध्ने हो यतो सानो नानीलाई? हो
लु यतिजनाले यो सारा संसारले देख्छ, बिहे गर्ने उमेर हो, उसले के बोलेको?
एकदमै पाप बोल्यो, पाप।
त्यसले गर्दाखेरि त्यो बोले।
हजुर
कसैले यो संसारमा कमेन्ट गर्ने जतिले यो गलत हो, किनभने यो मेरो छोरी त्यो भन्नुको अर्थले मैले त्यो बोलेँ।
हो हो एकदमै एकदमै। र बुवालाई फेरि
तपाईँलाई लाग्यो कि यही यसै जसरी नानी चोरेर लग्यो अब यसैले पो खेल खेल्दैछ कि जस्तो लाग्यो होइन त तपाईँलाई?
हजुर, अहिले मेरो छोरीको मुखबाट प्रत्यक्ष, अब मेरो छोरीले मै मात्रै भएको बेला पनि भएन, अब चाहिँ चित्त बुझ्यो मलाई, किनभने पहिला मलाई यो कन्फर्म थिएन, जाल खेल चाहिँ छ भन्थेँ म।
हो उसको मम्मीले जाल खेल्यो भन्ने थियो तपाईँलाई,
जाल खेल्यो भनेर मैले त्यो बोलेको हो।
हो हो हो
तर किनभने मेरो छोरीले प्रत्यक्ष बोल्दाखेरि मैले अहिले एकदम झुटो, यो झुटो होइन रहेछ, एकदम साँचो रहेछ, अब हामीले थाहा भयो।
भन्ने थाहा भयो। हो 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 हो
अनि त्यो कारणले गर्दाखेरि अब उहाँ बस्ने मेरो रश्मि छोरीको अङ्कल आन्टीले राख्नुभयो, उहाँहरू चाहिँ धेरै भगवान्को
अवतार हो, भगवानको रूप, भगवानको अवतार।
लीलामा पुग्नु भएको रहेछ।
अब
होइन भने यो को हो के हो हामीलाई के थाहा, ए प्रजा भन्थ्यो होला, तर त्यसो भन्नु भएन छ। मेरो छोरीलाई बचाइदिनु भयो, शिक्षा दिनुभयो। म पनि दैव संजोग एकचोटि उहाँहरूलाई भेट्नु जान्छु।
जानुहुन्छ एकदमै अवश्य। र बुवालाई फेरि पनि भन्न चाहेँ, जुन रोशनीको शिक्षिका मिसले चाहिँ हामी टिमलाई, मिडियाकर्मीलाई फोन गर्नुभयो, कतै रोशनीको बुवा आमालाई भेटिन्छ कि भनेर, किनकि एकदमै आवश्यकता पनि भयो होइन कागजपत्रको। मिसको नाम के पो भन्नुभयो?
सूर्यलक्ष्मी म्याम अनि सर पनि हुनुहुन्छ, रामचरण सर।
उहाँहरूको पनि ठुलो भूमिका, ठुलो पहल छ होइन मिडिया बोलाउनुमा, र उहाँहरूलाई के भन्न चाहनुहुन्छ नि?
हजुर, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ शिक्षक शिक्षिका हुनुहुन्छ। मेरो छोरीलाई अब पढाउने, शिक्षा दिने
हो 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 सबैभन्दा ठुलो कुरो त शिक्षा हो
शिक्षा हो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चाहनुहुन्छ। र अब म रश्मि सालीपट्टि गएँ होइन, मेरो साली रहेछ हो कि होइन?
हजुर। हो।
साली हो, म के परेँ?
हजुर। भेनाजु।
भेनाजु। अब बुवासँगै बस्नुहुने कि काठमाडौँ जानुहुने भनिदिनुहोस्।
अन्तिममा बस्नु त हो नि पर्ने होला।
बस्नु त मलाई बुवासँगै बस्न मन छ। अनि म अहिले काठमाडौँमा अध्ययन गर्दैछु, त्यसको लागि अब मलाई पढ्नु छ, अगाडि बढ्नु छ, त्यसैले शिक्षा लिनु छ।
बढ्नु छ, शिक्षा लिनु छ,
बाबासँग त बस्नु छ, त्यसैले म काठमाडौँ गएर पढाइ सिध्याउँछु अनि फेरि चाडपर्वमा भेट्न बाबालाई आउनेछु।
एकदमै एकदमै हो कि न बुवा?
आउँछु।
शिक्षा त लिनु पर्यो नि। कस्तो लाग्यो हजुरलाई छोरीको यो?
एकदम सही हो,
एकदम सही हो है।
किनभने मलाई पनि पठाउनु चाहिँ इच्छा होइन, तर किनभने शिक्षा बिग्रिनु र
ओहो,
शिक्षा बिग्रिनु जतिको यो अन्यलमा शिक्षा बिग्रिएपछि अन्यलमा परिन्छ, अँध्यारो संसारमा परिन्छ।
परिन्छ परिन्छ परिन्छ, अँध्यारो संसार हुन्छ। हो हो
अनि त्यस कारणलेबाट म रोक्नु सकिनँ, किनभने शिक्षा दिनैपर्छ।
हो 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 हो, एकदमै एकदमै। पैसा भन्दा पनि ठुलो कुरो शिक्षा हो।
शिक्षा हो।
धनी मनीको छोराछोरीहरू पैसै पैसा ओछ्यान ल्याएर सुत्छन्, पैसै पैसाले हरेक किसिम खाएर मात्छन्, उहाँहरूको जिन्दगी तहस नहस भएर जान्छन्, त्यत्तिकै जिन्दगी सिद्धिन्छ।
हजुर हजुर हजुर
शिक्षा पायो भने त, शिक्षा लियो भने त पक्कै पक्कै पनि उहाँहरूले होइन चाहिँ यो वेमा, यो बाटोमा चाहिँ जानु हुँदैन रहेछ भन्ने शिक्षा पाउँछ नि त, हो कि होइन?
हजुर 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 हजुर
हजुर।
के बोक्नुभयो एकचोटि बुवालाई देखाइदिनु, भनिदिनु होला
यो पहिला पनि देखाएको थिएँ, यो अलिक
अलिक माथि। यो
बच्चामा।
बच्चामा हजुरले किनिदिनु भएको हो बुवा? हेर्नुहोस्, आज संसारलाई रुवाउने, संसारको आँसु झार्ने भिडियो हेर्नुहोस्। सानो छँदा बुवाले किनिदिएको, टुलु टुलु हिँड्दाखेरि अहिलेसम्म।
अब यसपालि पनि किनिदियो होइन यो नयाँ लगाएको चाहिँ?
यो पनि बाबाले किनिदिनु भएको नकिन्नु, आज अघि आउने बेला नकिन्नु भनेको त्यही नि, जबरजस्ती किन्नु।
ए हो र, कहिले? आम्मा, कति राम्रो किनिदिनु भएको छ। यो ठुलो हुँदाखेरिको, यो सानो हुँदाखेरिको। कति वर्षको उमेरमा किनिदिनु भएको थियो बुवा?
यो त्यस्तै 4-5 वर्ष भएको थियो होला।
ओ, त्यतिखेरसम्मको माया अहिलेसम्म छोरीसँग रहेछ भने यो लुगाले प्रमाणित गर्यो है।
हजुर।
अब यति ठुलो हुँदाखेरि किनिदिनु भयो नि त।
अरे
हजुर
कति वर्षपछि चाहिँ
जुनाइ दिदीले पनि धेरै माया गर्ने त्यसलाई।
हजुर, हो हो
मलाई आजभोलि यस्तो बिचली भयो तपाईँको कारणले गर्दा भन्छ,
हो हो हो
किनभने उसको आमाले नानी हेर्छु भन्यो, दमक बोलाएर ल्याइदियो दिदीले, अनि यता राखिदियो, ल्याउने दिदी रुँदै गयो।
ओहो हो हो हो
भनेपछि मैले झिकाउनु चाहिँ नहुन्थ्यो, मेरो छोरी बिचली नहुन्थ्यो,
हो,
यति बेला पढायो भने पनि अलिक माथि पुऱ्याउँथ्यो।
हजुर हजुर, सही सही एकदम।
अनि मैले अलिकति गलत गरेँ नै जस्तो लाग्छ।
हजुर,
तपाईँले त के गलत गर्नुभयो, उसले त चोरेर लग्या रहेछ होइन, तपाईँलाई थाहै नदिकन
हजुर हजुर
चोरेर लगेपछि त अब तपाईँले जानी जानी दिएको भए पो एउटा कुरा आउँथ्यो, गलत त तपाईँको छैन।
यस्तो गर्छ भन्ने मैले सोचेको भएदेखि म नझिकाउँथेँ,
एकदम एकदमै एकदमै,
किनभने आमाको मन एउटा हेर्ने इच्छा होला।
हो हो हो। अब बुवा, विगतको दिनहरू होइन, त्यो दिनहरू मान्छेको हरेक चाहिँ किसिम किसिमको हुन्छ होइन।
हजुर हजुर
विगतको दिनलाई अब छोडेर होइन, अब नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ है। हाम्रो जीवनलाई कसरी चाहिँ अगाडि बढाउने होइन, कसरी सफलताले चुम्छ, कसरी सबैले हामीलाई माया गर्छ भन्ने पक्षतिर चाहिँ, त्यो बाटोतिर चाहिँ हिँड्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब छोरीलाई चाहिँ त्यही बाटोमा डोराउनुपर्छ भन्ने सम्पूर्ण देश विदेशमा तपाईँहरूले हेरिरहने हुने बिचरा बुवा भावुक भएर जाँदै जाँदै हुनुहुन्छ है। उहाँ आँखाबाट आँसु झरिसकेको छ, उहाँ अघिदेखि नै भावुकता भइराख्नु भएको छ। बुवा यति बेला पो भर्खर रुँदै हुनुहुन्छ।
यति बेला होइन, भेट्नुभयो, भेट्दाखेरि पनि रुइसक्नु भएको थियो आफ्नो मनमा।
ए हो र,
मलाई थाहा थियो किनकि आफ्नो यत्रो वर्षपछि बिछोडेको छोरालाई भेट्दाखेरिको चाहिँ बुवा रुनुहुन्न, रुइहाल्नुहुन्छ नि।
हेर्नुहोस् अहिले हेर्नुहोस् भावुक भयो।
रुनुहुन्छ।
यी हेर्नुहोस्
छोरीलाई बाटो खर्च अब यता राखौँ भने पढाइ बिग्रिने।
विचार हो, हेर्नुहोस्
ल छोरी छोरी
त्यस्तो होइन बाबा, तपाईँ हजुर मसँग काठमाडौँ जानुहुन्छ अनि हजुर काठमाडौँ सँगै जानुहुन्छ, अब उहाँहरूले खर्च गर्नुहुन्छ, मलाई चाहिँदैन।
छोरी, होइन होइन होइन, यति मेरो छोरीले खर्च थापेन भने
होइन होइन होइन,
थप्न बुवाको माया हो यो, बुवाको
थाप्नु बुवाको माया हो नि त।
लो
माया हो, बुवाको माया।
थाप्नु थाप्नु,
लो
हेर्नुहोस् आमाको माया धमिलो छाया, बुवाको
छोरी।
बुवाको माया सधैँ गाह्रो।
माया सधैँ सधैँ माया नै माया। के गर्ने, अलिकति सायरी मिलेन होला, मिलाएर सुनिदिनु होला पनि भन्न चाहन्छु होइन।
हजुर
र बुवा मेरो अलिकति सायरी मिलेन, तपाईँले पनि अब नरिसाइदिनु होला।
हजुर हजुर।
कुनै सायरीहरू बुवालाई आउँछ भने एउटा होइन, अहिले यो रमाइलो हाम्रो अन्तर्वार्तामा एउटा सायरी सुनाइदिनुहोस् न।
होइन खै मलाई त त्यस्तो सायरी त लु मलाई आउँदैन।
आउँदैन बुवालाई है?
हजुर।
र नानीलाई कुनै आउँछ त्यस्तो? अहिले यो हाम्रो राम्रो एकदमै राम्रो क्षणमा समय हो यो, यति बेला परिवारसँग एउटा बुवा र छोरीको मिलन भइरहेको, नाता र रगत सम्बन्ध जोडिरहेको क्षणमा कुनै टिचरहरूसँग चाहिँ स्कुलमा भन्नुभएको थियो,
याद त थियो तर यादै आएन अहिले।
तपाईँलाई मनमा लागेको एउटा गीत थियो नि, त्यो एकचोटि सुनौँ न।
याद थियो? त्यो अस्तिको गीत आमा भन्ने गीत एउटा सुनाइदिनुहोस् बुवालाई, बुवाको लागि गाइदिनुहोस् ल।
साह्रै त्यो बाउ आमालाई सम्झेर गाउनुहुन्थ्यो नि।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही मलाई, तिमीले तिम्रो माया र ममता पार गाउने छु म सिद्धियो पार। क्षमा बाबुआमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा जसम्म बाँचिरहे। क्षमा बाबुआमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा जसम्म बाँचिरहे। धन्यवाद।
पक्कै पनि साँच्चै नै हो दर्शकबिन होइन, बुवा पक्कै पनि छोरीबाट त गल्ती भएको होइन, आमैबाट गल्ती भएको। के लाग्छ बुवा, मेरो अब सासू भनौँ, सासूबाट गल्ती भएको कि या छोरीबाट चाहिँ गल्ती भएको जस्तो लाग्छ तपाईँलाई?
हो, मेरो छोरीबाट चाहिँ 100मा 1% पनि गल्ती छैन।
छैन, तर उहाँले त क्षमा पाऊ आमा मेरो गल्ती भए भनेर छोरीले भनेको छ नि होइन?
त्यो उल्टो शब्द हो।
उल्टा शब्द।
किनभने छोरीले भनेको बुझ्ने हो भने कसलाई चाहिँ झटारो लाग्छ त्यो बुझ्नुमा छ।
ओहो, एकदमै एकदमै एकदमै
छोरीको गल्ती 100मा 1 पनि छैन, सही नै सही सही छ।
एकदम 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 एकदम
छोरी त बुवाले दिएको
बचपन अवस्था भएकोले के चिन्छ, लोभ पनि छैन, भोक लागे दिए खाने, नदिए नखाने।
नदिए नखाने।
अनि त्यो बचपन अवस्थाकोले के थाहा छ, त्यति बेला गल्ती भयो त।
ओहो
त्यति बेला त नदीमा हाम फालौँ भन्दा पनि लु जाउँ न त भन्ने स्थितिको हुन्छ,
हो
ओहो हो,
नानीहरू
हो कि होइन?
नानीहरू हो, एकदमै एकदमै एकदमै
र मेरो छोरी त्यो अवस्थामा उसको गल्ती छैन। तर गीत यो अहिलेको सायरीले झटारो कसलाई लाग्छ त्यो
हो। आमाले सुन्नेछ यो कुरा होइन, आमाले सुन्नेछ, बुझ्नेछ, पक्कै पनि उहाँले हेरिराख्नु भएको होला, तर लजाइ लजाइ हेरिराख्नु भएको होला यति बेला है,
उसैले जानु।
हजुर
मैले जीवनमा गल्ती नै गरेँ होला, गल्ती नै गरेछु भनेर होइन।
हजुर।
दर्शकबिन आज संसारमा सबैभन्दा राम्रो काम भइरहेको छ, हेर्नुहोस् भिडियो। र अब
जस्तो छोरीलाई सोध्न चाहे, बुवाले यो लुगा किनिदिँदै गर्दा चाहिँ कस्तो लागेको थियो नि?
मलाई बच्चाको याद आइरहेको थियो, किनकि बजारमा गएर किनिदिनु भएको थियो। अहिले ठुलो भएर पनि मैले नकिनिदिनु भन्दा नि किनिदिनु भयो, अनि एकदम खुसी पनि लाग्यो। यो लुगा पनि सम्हालेर राख्नेछु।
सानोको याद आयो है।
होइन, मेरो छोरी कति बुद्धिमानी रहेछ। अब बाइक अलिक छिटो हाँक्दा पनि बुवा अलिक बिस्तारो जाउँ बिस्तारो, बाटो अप्ठ्यारो छ भनिहाल्ने।
ओहो हो हो, एकदम
अनि यतिको छोरी अब धेरै मलाई यसमा खुसी छु।
पाउनु भनेको गर्व छ, खुसी छ होइन?
हजुर। अब बिचली भएको पनि तपाईँहरूले
जोडाइदिनु भयो सम्बन्ध, नाता, रगत तपाईँकै रगत हो नि त, जोडाइदिउँ होइन?
खोजीओरी ल्याइदिनु भयो। हजुर।
अनि नानी, अब बुवाले बाटो खर्च पनि दिनुभयो, कस्तो लागिरहेछ नि?
लिन त चाहेको होइन, किनकि उहाँ आमाहरूले पनि राम्रोसँगै पढाउनुहुन्छ, केही कमी गराउनु भएको छैन। अनि बाबा यस्तो काम गर्दै हिँड्नुहुन्छ, पछि केही अब आफूलाई उहाँलाई चाहिरहेको हुन्छ आफ्नो आवश्यकताहरू, सायद लिन चाहिँ मन लागेको छैन त्यही।
त्यो भेट्ने नानी हेर्नु त
तर पनि अब सम्मान
तर पनि आफ्नो बुवाले दिनुभएको सम्मान गरेर लिनै पऱ्यो, मैले लिएँ।
होइन, मेरो
खर्च गर्नुहुन्छ,
कति।
छोरीले सानोमा किनिदिएको लुगा साँचेर राखेछ एउटा यादले, तर यो पैसा चाहिँ पछिसम्म नसाँच्नु, एउटा आफ्नो चाहन्दो खर्च गर्नु, त्यो लुगा चाहिँ एउटा यादले राखिदिएछ मेरो छोरीले।
ओहो ओहो, एकदमै एकदमै एकदमै
अनि
कति माया रहेछ है बाउको।
होइन, यो संसारमा यो माया बिनाको संसार कुन चाहिँ देशमा होला, यो खोज्दाखेरि त्यस्तो माया बिनाको संसार पाइने भए त्यहाँ गएर बस्नुहुन्थ्यो, यो धोकाहरू हुँदाखेरि चाहिँ।
म सोच्छु एकदमै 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 सत्य यो तपाईँको कुरा।
तर एउटा जस्तै भए नि मायाले बाँधिएको संसार, एउटा छोरा छोरी बाबु आमा तपाईँ हामी चिनजान थिएन, चिनजान भएपछि तपाईँ देखा देखा त माया दाया हुन्छ।
त्यही भएर त भन्छु नि म, जन्मेर बन्छ नाता र परिचय,
अनि हजुर, अनि म फेरि दोहोऱ्याएँ, कुनै छोरी मान्छेले यसरी अन्यलमा अँधेरा संसारमा नपुऱ्याओस् छोराछोरीलाई।
त्यही सन्देश दिन चाहनुहुन्छ।
ठिक छ, लगो, तर रमाइलो खुसी साथ लानेले राखोस्, तर यसरी यो थोत्रा कपडा फ्याँके जस्तो नफ्याँकिराखोस्।
एकदमै एकदमै एकदमै
सानोको पनि मन हो, ठुलोको पनि मन हो।
हो हो हो, सही कुरा सर।
यो त्यसो गर्दाखेरि मेरो छोरीलाई त्यति बेला कति दुःख लाग्यो होला।
हो हो, उहाँ त पल पल अस्तिसम्म रुइरहेको थियो, उहाँको आँखाबाट आँसु झरिरहेको थियो होइन, हामीले देखिरहेको थियौँ। त्यही यादहरू, त्यही सम्झना आएर बल्ल त बुवालाई भेट्नुभयो। उहाँले तपाईँले डढालोमा बोकेर हस्पिटल लगेको पनि उहाँले भन्दै रुँदै हुनुहुन्थ्यो। त्यो याद आउँछ, बुवालाई अँगालो मारेर रुनु मन लाग्छ भनेर भन्नुभएको थियो होइन नानी?
हजुर।
कस्तो भन्नु त हस्पिटल बोकेर लानु,
म अलिक बच्चामा त्यो चिसो महिना थियो, अनि मम्मी बाबाले काँक्रो नखानु भन्नुभएको थियो, अनि साथीहरूसँग मिलेर झन् बारीमा गएर काँक्रो खाइदिएको थिएँ। अनि राति चाहिँ ज्वरो निस्किहाल्यो, अनि बाबा र मम्मी मिलेर म बाबाले ढाडमा बोकेर लगिहाल्नु भयो हस्पिटल कुदेर।
त्यो यादहरू हामीसँग
कहाँको हस्पिटल लानु भएको थियो?
सायद झापा हो कि त्यो समथिङ मलाई थाहा छैन, पाहाडमा होला। जतिखेर हामी होटलमा बस्थ्यौँ, अनि त्यताखेरि एउटा बुक गरेर बसेको थियौँ, अनि त्यता गर्ने बेला अनि हतार हतार बोकेर लगिहाल्नु भयो हस्पिटल।
उहाँले कसलाई पोखौँ कसलाई पोखौँ भन्दा अन्त्यमा त्यो उहाँलाई याद आएको त्यो दिनहरू हामीलाई पोखाइराख्नु भएको थियो होइन। जसलाई पनि पोखाउँ मन लाग्छ नि त, कसलाई आफ्नो कुरा व्यथाहरू बुझाउँ पोखाउँ हुन्छ नि त मान्छेलाई, कतै मेरो बुवा भेटिदिनुहुन्छ कि भनेर उहाँले त्यो उहाँको विगतका कुराहरू सबै हामीलाई पोखाउनु भयो।
हजुर हजुर। अब ठिकै छ, त्यो मनको विगतको अब घाउहरू त्यसरी पोखाउनै राम्रो,
पोखाउने राम्रो है,
किनभने मनमा राख्यो भने पिर हुन्छ। त्यसरी विगतको कुराहरू घाउहरू चाहिँ अब त्यसरी पोखाइयो भने अलिकति आनन्द भए जस्तो हुन्छ।
आनन्द हुन्छ। बुवालाई चाहिँ अब बुवाले त जानी जानी छोरीलाई नभेटेको होइन, अब आफ्नै आमाले चुडाएर लगेपछि होइन कहाँ छ छोरी, बुवालाई त दिनरात सानो छोरीको याद आयो होला, कति सम्झिनुहुन्थ्यो छोरीको सम्झनामा, कति रुनुहुन्थ्यो त्यतिखेर त्यो।
होइन, छोरीसँग म बोल्नु पाएन, अनि छोरीले बोल्नु कति चाहेछ तर बोल्नु दिएन।
हो हो
अहिले मात्रै मैले बुझेँ।
बुझ्नुभयो,
त्यस्तो भएको हुनाले अब मेरो छोरीको बाटो खुल्यो, पढ्नु पायो। अब किनभने बाधा भएको थियो, बाधा फुकियो।
फुकियो।
हजुर। अब मेरो छोरीले धेरै पढेको, अब प्रगति गरेको, उसको आमाले पनि कान बहिरो भएन भने सुन्छ होला, आँखा अन्धा भएन भने कुनैतिर देख्छ पनि होला।
पढेको देखोस्।
अब उसको बाउसँग गएर यसरी डकुमेन्ट बनायो, अब यसलाई पढाउने पर्यो भनेर इख लागेर नहेरे, त्यो कथा गरेको कुनैले कथा गर्दैछ भने नाकमा कानमा ठेडी हाले, त्यो अर्कै कुरो
एकदमै एकदमै एकदमै। ल दर्शकबिन, अब अन्तिम अन्तिम भइरहेको छ यो खुसियालीमा। अघि पनि मैले भनिसकेँ, संसारकै खुसी मिलिरहेको छ आज बुवा छोरीको यत्रो वर्षको अन्तरालपछि। पक्कै पनि यो खुसियालीमा त एउटा गाना गाउनै पर्छ, जाने हो गाना। र मलाई बुवाले मलाई अन्यथा नराम्रो नसोच्नु होला, ज्वाइँले फेरि गीत गाउन लायो भनेर होइन।
होइन।
एउटा बुवाले जान्नुभएको गीत यो रमाइलो क्षणमा अब हामीले छुट्टिने समय पनि आइसक्यो। अहिले बेलुकाको कति बजी होला? करिबन
5 बजे।
5 बजिसकेछ। ल बुवा, ज्वाइँ ससुराई भएर एउटा मिठो गाना गाएर बिदाबारी गरौँ होला। एउटा आउने गाना, कुन आउने गाना?
होइन, मलाई चाहिँ आउँदैन ज्वाइँ, म कलाकार उसमा पनि गइनँ त।
हजुर
कलाकार उसमा गएको भए शम्भु राईहरू जस्तो म पनि बुढो भएँ, उता उतै अझै पनि गीत गाएर बस्थेँ होला है। तर अब त्यसमा चाहिँ अब अध्ययन गरिएन।
हजुर,
अब पछि मेरो छोरीले बा अध्ययन गरिहाल्छ कि पढ्दा पढ्दै,
हो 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 हो,
अब भाग्य भनेको चिनिँदैन।
एकदमै एकदमै एकदमै।
अनि ज्वाइँले जे जति अब म ससुराको तर्फबाट ज्वाइँले नै गाउने बेला हो।
मैले त अब कुन गाउँलो, बुवाले भन्नुहोस् ल कुन गाना गाउँ, म नआए पनि अलिअलि चाहिँ गाउने गर्छु, गर्नु चाहिँ होइन। बुवाकै खुसीको लागि एउटा म गीत गाइदिनेछु। अब बुवाले कुन भन्नुहुन्छ त्यही गीत गाउनेछु।
अब पुरानो चरीले त
आमामामा, यो गाना हो नि त, यो बुवाकै जिन्दगीमा आधारित गाना पनि हो दर्शकवृन्द।
ल हामी फ्रेममा छौँ,
हजुर
र हामीले यो गाना गाउँदैछौँ बुवाकै खुसीको लागि हामी यो गीत गाइदिँदैछौँ आज।
पल्लो दुईजना। ओके, मबाट सुरु गर्छु ल।
ल
रामकृष्ण ढकालको।
हजुर हजुर।
ओके। चरीले त छाडेर गइहाले गइहाले, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो, नाता छुट्यो पराई भइगयो भइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो।
छाडेर गइहाली गइहाली सम्झना चाहिँ डालीमै रहिरह्यो, चाहिँ डालीमै रहिरह्यो, नाता टुट्यो पराई भइगयो भइगयो, जना चाहिँ डालीमै रहिरह्यो। अनि आएन त हौ अरू त।
आहा, त्यहाँदेखि उता आएन। साह्रै राम्रो गाना छ यो मन छुने।
बुवाले आउँछ कि अलिकति यो आउँछ तपाईँलाई?
होइन होइन, आउँदैन, म यसो चोइस
बा बुवा
ओके, म अन्तिममा एउटा शब्द के भन्न चाहेँ भने नि, यदि यो भिडियो रश्मिको जन्म दिने आमाले हेर्दै हुनुहुन्छ भने तपाईँलाई म एउटा सन्देश चाहिँ के दिन चाहन्छु भने, हो तपाईँले बच्चामै चोरेर लानुभयो यी नानीलाई, होइन?
गरिदिने मात्रै हो। म मेरो छोरीलाई यहाँ राख्न चाहेँ।
हजुर,
हो हो हो, एकदम एकदम एकदमै।
ल एकदम एकदम तपाईँले यो नानीलाई बाउसँग छुटाएर चोरेर यतिका वर्षसम्म टाढा लानुभयो, आखिर के दिनुभयो त? पीडा, आँसु अनि छटपटी बाहेक तपाईँले केही दिन सक्नु भएन। जब तपाईँ केही गर्न नसक्ने हुनुहुन्थ्यो भने यो नानीलाई लगेर तपाईँले के गर्नु त? अब एकचोटि ठन्डा दिमागले सोच्नु होला। अब भोलि तपाईँले यो छोरीलाई कुन मुख देखाएर, कुन नाक देखाएर चाहिँ यी छोरीलाई भेट्न आउनुहुन्छ? म तपाईँसँग यो प्रश्न गर्न चाहन्छु। जीवनमा मान्छेको गल्ती धेरै हुन्छ, बुवाको पनि थियो होला, हाम्रो पनि हुन्छ, जसको पनि हुन्छ।
मान्छेको जीवनमा यति उतार चढाव आउँछ कि सायद त्यो कोट्याइराख्नुपर्ने आवश्यकता छैन, तर यति पनि गल्ती नगर्नु कि दुनियाँसँग त टाढाको कुरा, आफ्नै छोराछोरीलाई चाहिँ मुख देखाउन पनि लायकको हुनु भएन। तपाईँ त्यतिसम्म चाहिँ नगिरेको भए हुन्थ्यो। यो भिडियो आयो, तपाईँ अहिले कुनै कुनामा बस्नुभयो होला, समाज छ होला, तपाईँको साथीभाइ होला, अनि तपाईँ उहाँहरूसँग चाहिँ के भनेर बोल्नुहुन्छ, के सम्बन्धले गर्नुहुन्छ? तपाईँ यतिसम्म गिर्नुभयो कि आफ्नो छोरीको लागि अनुहार अगाडि देखाउने लायक तपाईँ रहनु भएन क्या, त्यस्तो गल्ती गर्नुभयो। सायद तपाईँले यी नानीलाई लगेर बिजोग बनाउनु नै थियो भने त किन लानु पर्थ्यो, त्यतिखेरै छोडिदिएको भए हुने थिएछ त। 3 महिनाको हुँदै छोडेर गएको रहेछ बिचरा। यता बुवाले त गाईको के अरे ठेक्का गरेर नानीहरूलाई हुर्काउँदै थिएछ त, होइन?
ठिक।
र अहिले पनि अधिकांश घटनाहरू घट्छ, श्रीमान विदेशमा हुन्छ, यता श्रीमती बच्चासहित भागिदिन्छ, भोलि गएर त्यो बच्चाको हालत के होला त? हो, यस्तै हुन्छ। हेर्नुहोस्, यो भिडियोले एउटा सन्देश यही दिइरहेको छ, जति पनि दिदीबहिनीहरू तपाईँहरू श्रीमान छोडेर भाग्ने, बच्चा लिएर भाग्ने, भोलि गएर त्यो बच्चाले चाहिँ के सजाय पाउँछ। हेर्नुहोस्, धन्न यी नानीको पढाइ राम्रो छ, उहाँको स्कुलको टिचरहरूले हामीलाई बोलाउनु भयो, बुवासँग भेट गराउनु भयो। अब आउने जिन्दगी उहाँको हो, उहाँले खुसीले बाँच्न पाउँछिन्, जिउन पाउँछिन्। तर यी नानीलाई उसको बुवासम्म भेट नगराइदिएको भए के हुन्थ्यो होला? तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि छोरीलाई फोन गर्ने आँट पनि छैन होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा। हो किन भन्नु त बुवा? अब यदि तपाईँले हिजो यी नानीको आमाले जुन गल्ती गर्यो नि, तपाईँले गरेको भए आज छोरीको लागि अगाडि अनुहार देखाउन सकिन्थ्यो त?
हजुर,
सकिँदैन थियो नि।
होइन, सप्ताकोशीमा हाम फाल्दा भइगयो नि।
अन्त
किन अब एउटा बच्चालाई बिचली बनाउने बुद्धि हुने सप्ताकोशीमा हाम फाल्दा हुन्छ।
अहिले आएर हेर्नु त, हिजो पो नानी सानो थियो, उसले बुझ्दैन थियो, जसो गरेर ऊ त त्यो आफैले हगेको त खान्छ नानीहरूले होइन, त्यस्तो बेलाको बच्चा लग्यो होइन। अब त नानी त ठुलो भयो नि त, ऊ त हुर्किन्छ, बुझ्छ होइन। अनि उसलाई अब यति बेला चाहिँ अब थाहा भयो नि त, मेरो आमाले गर्दाखेरि म यस्तो भएछु। अब नानीले त यहाँ सबै भेट्यो, बाउ दिदीहरू सबै भेट्यो, कति माया गर्दा रहेछन् सबैले होइन, सबैले कति चाहेको रहेछ, कति खोज्या रहेछ होइन।
हजुर
उसले चाहिँ तपाईँहरूबाट टाढा लगेर चाहिँ यो नानीलाई ठुलो पाप गरे जस्तो लाग्यो क्या मलाई चाहिँ, मेरो विचारमा होइन।
हजुर, त्यो त एकदम।
हो, मैले यति भन्नको लागि चाहिँ आएँ यो भिडियोमा पनि, र एकदमै खुसी पनि लाग्यो।
ल मेरो छोरीले बोको भनेर यो लुगा लाएर किनिदिएर बोको सानोमा, अझ पनि बोक्नु पर्यो मेरो
हजुर हजुर, ओहो आमा
ओ ल, एकदमै एकदमै, ल
छोरीलाई।
ल
ल ल ल बाबा छोरी हेर्नुहोस्, यस्तो आज हेर्नुहोस् त हाम्रो टिमले टुटेको नाता, छुटेको सम्बन्ध
ए अब पछि पछि अलिक बुढो भइहाल्छु, बोक्नु सक्दिनँ होला, अहिले मेरो छोरीलाई बोकिरहेको छु।
हामीले
आमामामा,
जोडाएका छौँ। हेर्नुहोस्, आज यो परिवारमा उज्यालो छाएको छ।
एकदमै एकदमै
पक्कै पनि हेर्नुहोस्, म सधैँ भने गर्थेँ नि,
ल मेरो छोरी
ल गाउनु भयो ल अब त।
तस्बिर आफै बोल्छ।
एकदम भाग्यमानी,
हजुर,
तर मलाई गर्व लाग्छ उहाँ अङ्कल आन्टीले राख्नु भएको एकदम भगवानको रूप भएको ध्यान भएको रहेछ।
एकदमै
अनि भन्न चाहे शिक्षक शिक्षिका पनि धेरै राम्रो हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ मेरो छोरी एकदम शिक्षा दिलाएकोमा धेरै धेरै धन्यवाद फेरि दिन चाहेँ
एकदमै एकदमै
र राख्ने अङ्कल आन्टीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ।
एकदमै एकदमै
म एकचोटि भेट्नु पनि पुग्ने इच्छा
हस्,
अब त छोरीलाई फोन गर्दै जाँदा नि पुग्नुहुन्छ।
गरेँ। हजुर हजुर।
पुग्नुहुन्छ। र अब म अलिकति भन्न चाहेँ थोरै।
हजुर
अब रोशनीले होइन आफ्नो बुवासँग सधैँ कन्ट्याक्टमा फोन गरिराख्नु होला, बुवाले पनि फोन गरिराख्नुहुन्छ होइन। आफ्नो पढाइलाई निरन्तरता दिनुहोला, आफ्नो भविष्यको लागि पढ्नुहोला। कर्म दिने बुवा आमालाई जति माया उति नै आफ्नो बुवालाई पनि माया गर्नुहोला, सबैलाई माया गर्नुहोला।
अनि रोशनीलाई मैले सोध्न चाहिहालेँ, पहिलोचोटि बुवासँग पछाडि बाइकमा बस्दा कस्तो लाग्यो?
त्यो चाहिँ पहिला बाबा र म के भन्छ गाडीमा गाउँ फर्क्यो कि कहाँ जाँदा समथिङ हामी त्यसरी बसेको थियो क्या। अनि बाबाले त्यो खाने कि यो खाने भनेर सोध्नुहुन्थ्यो क्या। अनि त्यहाँ गाडी के भन्छ बाइक पछाडि बसायो भने बाबाले त्यही भन्नुभयो, त्यो याद आयो अनि एकदम खुसी लाग्यो।
ए सोधिराख्नु भयो के खाने के खाने भनेर।
खुसी लाग्यो।
सोधिरहनु बाटोमा के खाने, यो खाने कि त्यो खाने भन्नुहुन्थ्यो। अनि
सोधिराख्नु भयो बुवाले, आफ्नो छोरीलाई माया लाग्नु नि त होइन, आफ्नो रगत हो नि त, हो कि होइन?
हजुर हजुर
जसकोलाई पनि माया लाग्छ, तर तपाईँ एउटा जानी जानी होइन, छुट्याइएको रहेछ, तपाईँबाट चोरिएर लगेको रहेछ होइन, त्यस्तो बुझियो अहिले अन्तिममा आएर होइन।
हजुर हजुर
बुवाले त अति माया गर्दो रहेछ नि है नानी।
अति माया गर्नुहुँदैछ बुवा, तपाईँको माया छोरीप्रति सधैँ रहिरहोस् पनि भन्न चाहन्छु हाम्रो टिमको तर्फबाट होइन।
हजुर।
हजुर
र छोरीको माया बुवासँग सधैँ रहिरहोस्, कहिले नछुटोस् कहिले नटुटोस् भन्न चाहन्छु होइन।
हजुर
तपाईँहरू जस्तो छुट्टिएर आफ्नो सन्तानबाट छुटेर फुटेर टाढा टाढा भएका है, हामीले धेरैलाई यसरी नै तपाईँहरू जस्तो मिलन गराएका छौँ। कतिपय भिडियोहरूमा देख्नुभएको थियो हाम्रो भिडियोहरू, ए देख्नुभएको थियो।
हजुर देखेको छु, मैले देखेको छु।
आज त्यसै गरी तपाईँहरूको चाहिँ सम्बन्ध पनि मिलाइदिएका छौँ। र अन्तिममा तपाईँलाई हेरिराख्नुहुने स्वदेश विदेशमा हुनुहुने सम्पूर्णले हेरिराख्नु भएको छ तपाईँलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ नि?
उहाँहरूलाई मैले के भन्न चाहेँ भने अब यो नसोचेको कार्य घटनाहरू संसारमा हुँदो रहेछ। यसरी
हो हो हो
अरू ठाउँमा देख्दा देख्दै मैसँग पनि यस्तो घटना भयो।
भयो
तर अब यो घटना जति मेरो छोरीले दुःख भोग्यो, अब बिस्तारै बिस्तारै चोट त मेटिँदैन, र पनि मेरो छोरीले पनि बिस्तारै बिस्तारो बाउको माया पाउँदाखेरि बिर्साउँदै लानुपर्छ र चोट त हुन त मेटिँदैन, किनभने चोट दिनेलाई अब तोकैले पनि बिर्साउन सकिँदैन।
भोग्यो, हजुर हजुर, मेटिँदैन, हो हो
र उहाँहरूलाई चाहिँ देश विदेशबाट हेर्नेलाई छोराछोरीलाई माया गर्नुपर्छ भन्न चाहेँ।
भन्न चाहनुहुन्छ।
हजुर
पक्कै पनि दर्शकबिन, चोट त मेटिँदैन होइन, घाउलाई त्यो चोटलाई ढुङ्गाले रकट्यो भने झन् चोट बन्छ, पानीले धुयो भने जाँदैन।
हजुर झन् चोट बन्छ। हजुर
तर हामीले त्यो चोटहरूलाई बिर्सेर अब नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ, हो कि होइन?
जुम
हजुर हजुर
मेरोमा अटेको छ।
किनकि
ओके, म अन्तिममा यति भन्न चाहेँ, सुरुमा रश्मि बहिनीले आफ्नो बुवालाई भेट्न आउँदा हामी पनि आएको थियौँ। बुवा रिसाए जस्तो पनि हुनुहुन्थ्यो, अनि यो छोरी मेरो हो पनि होइन पनि भन्नुभएको थियो। गहिरो कारण छ त्यहाँ। के रहेछ भने योभन्दा पहिला पनि रश्मिको आमाले धेरै गेम खेलिसकेको रहेछ। नानीलाई बोल्न नदिने, अनि बाउ अब त्यहाँ अब बाउ हो, छोरीसँग त बोल्न मन लाग्ने, अनि बिहे गरेर गयो भनिदिने, अमेरिकातिर छ भनिदिने, के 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 भनिदिने। अब उता छोरीले पनि बाउ बोल्न पाउने, बोलिस् भने मुखसुख फुटाइदिने, हातखुट्टा भाँचिदिने खालको गेम खेलेछ। अब बुवालाई जस्तै के शङ्का लागेछ भने हामी आयौँ, आउँदा चाहिँ यसले चाहिँ अब मिडिया पठाएर यहाँ मलाई समाएर यहाँ मलाई बेइज्जत गर्न आएको पठाएको रहेछ भन्ने चाहिँ बुवाले बुझ्नुभयो, हो नि त सिधा कुरा।
हजुर
अनि अब तपाईँलाई त विश्वास थिएन, अब अझै पनि यो छोरी त अब हुन त ऊ काठमाडौँमा थियो, अनि छोरी चाहिँ अब आमासँगै होला, यो आमाकै चाहिँ गेम होला भन्ने सोच्नुभयो।
हजुर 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 हजुर
जब छोरी तपाईँसँग आयो अनि तपाईँलाई प्रष्ट थाहा भयो नि होइन, उसको आमासँग कन्ट्याक्ट नभएको धेरै वर्ष भइसक्यो र यत्रो भिडियो बनायौँ हामीले, उसको दाजु दिदी सबैजना कन्ट्याक्टमा आयो, सबैजनासँग बोल्यौँ।
हजुर हजुर
मेरै घरमा बसिरहेछ नानी होइन, फोन आउँछ दाजुको आयो, कसको सोध्छु म, कहिले दाजुको आयो भन्छ, कहिले तपाईँले नि गर्नु हुँदो रहेछ, अनि विदेशमा हुने आमाले नि गर्दो रहेछ, उता सर मिसहरूले पनि गरिराख्नु भएको रहेछ, अनि उहाँलाई कर्म दिने जुन अङ्कल आन्टी हुनुहुन्छ उहाँहरूले पनि गरिराखेको हुन्छ, तर आमाले चाहिँ गरेन क्या अहिलेसम्म।
हजुर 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 हजुर
यत्रो रश्मिको भिडियो लायौँ होला, उसको जन्म दिने आमाले अहिलेसम्म एकचोटि पनि फोन गरेको छैन क्या। अब गरोस् पनि कसरी त, कुन मुखले गरोस् क्या। म यति चाहिँ भन्न चाहेँ र त्यो डाउट पनि क्लियर गर्न चाहेँ तपाईँहरूमाझ। सुरुमा नानीसँग आउँदाखेरि बुवाले किन हामीसँग त्यो बोल्नुभयो र किन चाहिँ बुवाले त्यति मजाले उहाँ भावनामा डुबिराख्नु भएको थियो, छोरी आएको थियो, एक किसिमले भावुक भइराख्नु भएको थियो, तर त्यो देखाउन चाहनु भएन। कारण श्रीमतीको गेम, अब यसले मलाई बर्बाद पार्नलाई, बेइज्जत पार्नलाई चाहिँ यहाँ मिडियाहरू पठाएछ भन्ने चाहिँ उहाँको बुझाइ भयो, एउटा मिसअन्डरस्ट्यान्डिङ भयो। अब अन्तमा सबै कुरा बुझ्दै जाँदाखेरि खास बाउले छोरीलाई कति माया गर्दो रहेछ र छोरीले बाउलाई कति माया गर्दो रहेछ भन्ने कुरा चाहिँ हामी जब नानी र बाउसँगै उता जन्म दर्ता बनाउनु गयो, आयो, बस्यो, प्रष्ट थाहा भयो है। र बुवा त्यतिखेर मिडियामा बोल्नु पनि चाहनु भएन र आज किन मजाले बोल्दै हुनुहुन्छ त भन्दाखेरि उहाँलाई थाहा भयो हामीसँग त कन्ट्याक्ट छैन, उहाँको मम्मी त होइन, तर तपाईँले सोच्नुभयो चाहिँ हामीलाई चाहिँ उसले चाहिँ पठायो होइन त हो।
हजुर हजुर।
ल यो पनि तपाईँहरूमा डाउट क्लियर गर्न चाहेँ र कमेन्टमा जति पनि सुरुमा जे जे भन्नुभयो त्यो नभनिदिनु होला होइन। मान्छेको मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तपाईँको पनि हुन्छ, हाम्रो पनि हुन्छ, सबैको हुन्छ, तर बुझ्ने कोसिस चाहिँ गर्नुपर्छ। वास्तविक के हो, सत्य के हो, त्यो टाढा पर्खिनु पर्दैन क्या, छिट्टै निस्किन्छ जसरी आज निस्कियो होइन त।
पहिला ज्वरो पत्ता लगाएपछि मात्रै सबै कुरो पत्ता लाग्छ।
हजुर हजुर हजुर, पत्ता लाग्छ।
अनि मेरो छोरीले म कसरी हुर्केँ त जन्मेको ठाउँमा पुग्दाखेरि थाहा भयो, आज म कसरी हुर्केछु भन्ने कुरो थाहा भयो।
हो,
बुवा
अनि मेरो
त्यहाँ भन्यो होला नि
जन्मेको ठाउँ।
मम्मीले म नहिँदै छोडेको, यसो
त। बामे सर्दै गर्दा 3 महिना कि कति महिनाको थियो अरे?
बामे भर्खर सर्दाखेरि छोडेको भनेपछि कसरी हुर्केछु त भन्ने खालको कुरो मेरो छोरीले आज बुझ्दैछ। त्यो ठाउँमा गएपछि मलाई सहयोग गर्ने इष्टमित्रहरूले सबै कुरो भन्यो नि त,
जन्म जस्तो अब नानीलाई म सोधिहालेँ, तपाईँको जन्मेको ठाउँमा पुग्नुभयो होइन, त्यहाँ बस्नुभयो, धेरैजना आएर भेट्नु पनि भयो होइन, तपाईँलाई मम्मीले कति महिनाको हुँदा छोड्नु भएको रहेछ अनि कसरी चाहिँ कसले चाहिँ तपाईँलाई हुर्काउनु भएको रहेछ हिजो बुझ्नुभयो होला नि त?
हजुर। मलाई हिजो गाउँमा भएको आमेन आमेन भन्दो रहेछौँ, अनि आमेनले गर्नुभएछ, हजुरबा हुनुहुँदो रहेछ, अनि उहाँहरू अनि दिदी दाईहरू अनि त्यहीँ बसेर म त्यहीँ थिएँ अरे। अनि त्यस्तो गरेर हुर्काउनु भएको रहेछ। कति बाम सर्दा गर्दै गर्दाखेरि मम्मी जानुभएछ, नजाऊ पनि भन्नुभएको रहेछ, अनि जानुभएछ, त्यही पनि छोडेर जानुभएछ।
छोडेर
अनि पछि चाहिँ
अनि पछि कति समयपछि चाहिँ आएर तपाईँलाई फेरि चोरेर काठमाडौँ लग्यो अनि बेपत्ता बनाएछ त?
त्यतिखेर चाहिँ आमेनहरू मसँग हुनुहुन्न थियो अरे, आमेनहरू आफ्नो काम गर्न जानुभएको थियो, दिदीसँग छोडिदिनु भएको थियो अरे। अनि दिदी त्यही आमाको मुख हेर्ने दिन भनेर चाहिँ कति जब म टुकु टुकु हिँड्ने बेला भएको थियो अरे, बोल्ने अलिअलि बोल्ने बेला भएको थियो अरे, तब चाहिँ अनि मम्मीले मेरो छोरीको मुख हेर्छु भनेर बोलाउनु भएछ। अनि त्यही भएर बजारबाट लानुभएछ मलाई, त्यही भन्नुभएको थियो।
त्यहाँदेखि लगेको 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 होइन,
हजुर।
साथमा त कहिले पनि राखेन छ नि त सानोमा होइन?
राखेन राखेन, यो भएकै कुरो भन्नुपर्छ।
हजुर,
त्यो जन्मेको ठाउँको इष्टमित्रले पनि यो चाहिँ भन्छ, राखेन। त्यो जुन चाहिँ बामे सर्दाखेरि छोडेर गएपछि 5-6 वर्षमा कि कति वर्षमा त्यो भुले आयो। फेरि छोरीलाई भनेछ मैले पैसा पठाएको सबै खाएर सक्यो भनेछ, 4 आना पैसा यो हातमा परेन उसले कमाएको।
बुवालाई अलिकति सोध्न चाहेँ ल। उहाँले त अहिले चासो छ मेरो आफन्त आफ्ना आफन्त अझै कहाँ छन् भन्ने, र उहाँको मम्मीको मामाले चाहिँ कहाँ रहेछ?
उहाँको 5 थरतिर हो।
पाँचतिर हो है। जानुभएको थियो ससुराली तपाईँ?
अब गएको अहिले कोही छैन। हिजो सोध्यौ मलाई नानीले, बाजे बोजू माउलोको भन्यो, बाजे बोजू छैन। अनि हाम्रो यताको बाजे बोजू भन्यो, त्यो पनि छैन, जाइसक्नुभयो।
मामाहरू पनि हुनुहुन्न? मामाहरू
मामाहरू खै कता कता छ। त्यहाँ एउटा मामा थियो, मामा माइजू नै पहिल्यै खसे।
ल,
अनि अब त्यो ठाउँमा अब सबैजना खसेपछि आफू पनि गइएन। अब यता अब छोरीले त सबै कुरो मेट्छ भने आफू जाने ठाउँ छैन।
एकदमै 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 एकदमै
त्यहाँदेखि जानु भएन।
अनि माया भनेको चाहिँ यही छोरीमाथि,
छोरीले नै हो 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 हो, पक्कै पनि पक्कै पनि।
माया भनेको यही छोरीमाथि।
दर्शकवृन्द, आज मात्रै होइन, धेरैको हामीले सनम समीरदेखि लिएर उहाँहरूको आज मिलन भेटघाट गरिदिएका छौँ र काम पनि भएको छ, जन्मदर्ता पनि बनिसकेको छ। तर कतिपय हाम्रा दर्शकहरूले चाहिँ यस्तो कमेन्ट गर्नुहुन्छ, हेर्नुहोस्, पहिला पनि गर्नुभएको थियो, निरु बेबीलाई नेपाल ल्याउन सक्दै सक्दैन, यिनीहरूले ल्याउन सक्दैन भन्नुभएको हामीले नेपाल ल्याएर तपाईँहरूलाई साबित गराएर प्रमाणसहित भिडियो चाहिँ दाह संस्कार गरेको जलाइरहेको देखाएका छौँ। अझै यो भिडियोमा पनि हरेकले चाहिँ हरेक किसिमका कमेन्टहरू गरे है। म सिधै भन्छु, हाम्रो ठेट भाषामै भन्छु है, कतिपयले खेमराजको हनुमान भने मलाई होइन, बोल्नै जान्दैन यो विक्रम लिम्बू भन्ने मान्छे भन्नुभयो होइन, मलाई बाँदर भन्नुहोस्, कुकुर भन्नुहोस्, बिरालो भन्नुहोस्, मुसा भन्नुहोस्, हरेक किसिम भनेर कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई म सलाम गर्न चाहन्छु। किन तपाईँहरूको त्यही कमेन्टले भिडियो भाइरल हुनेछ र यस्ता टुटेका छुटेका नाता र परिचयहरू जोडिनेछ। हेर्नुहोस्, आज त्यही तपाईँहरूको कमेन्टले गर्दा, सेयरले गर्दा आज बुवा छोरीको पूर्ण मिलन भएको छ। हेर्नुहोस्, आज छोरी पढ्दै गर्दा उहाँको पढाइ नै डामाडोल हुन लागिरहेको थियो, पढ्नै नपाउनेसम्म भएको थियो, शिक्षै नपाउनसम्म भएको थियो। आज तपाईँहरूको त्यही कमेन्टले उहाँको बुवासँग भेट भएर जन्मदर्ता बनेर आज पढ्न पाउने बनिएको छ, भविष्य बन्ने भएको छ। पक्कै पनि तपाईँहरूको कमेन्टलाई सलोट गर्दै म विक्रम लिम्बू र ससुरा बुवा र मेरो साली नानी सबै हामी बिदा हौँ ल।
हस्।
अब अर्कोचोटि आउँदा ससुरा बुवा अघिको मैले गाना अन्तिम फेरि सुनाइदिनेछु, हामी दुईजनै गाउनेछौँ बुवा।
र
ल एकछिन समय दिनुहोस् हामीलाई सालीसँग अघिको गाना एकछिन ल।
सालीले के भन्दै हुनुहुन्थ्यो? ए बुवाले के भन्न चाहनुहुन्छ?
यो अब यो पछि भन्नुहुन्छ, अघि गाना कुन थियो मैले गाएको?
ससुराल जाने।
लु गाउनु दुईजना है। ससुराली जाने हो, चिची पापा खाने हो, सालीसँग टासी टासी सेल्फी हान्ने हो।
छिछि पापा खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी सेल्फी हान्ने हो।
एकदमै यो आज उहाँहरूसँग भेटेको रमाइलो उपलक्ष्यमा गीत गाएका छौँ, अलिअलि नाचेका छौँ। माइन्ड नगर्नु होला, नरिसाउनु होला पनि भन्न चाहन्छु। बुवा के भन्दै चाहनुहुन्थ्यो अघि, के भन्न चाहनुहुन्थ्यो?
म चाहिँ एउटा कुरा के भन्न चाहेँ भने फेरि यो विश्वमा हुने दाजुभाइ दिदीबहिनीले मलाई कमेन्ट
हजुर,
हान्नुभयो, तर मलाई एउटा कुरो के चाहेँ भने कमेन्टमा गाली गर्नुभयो, तर मलाई गाली गरेर केही हुँदैन, मेरो छोरीले शिक्षा पाउनुपर्छ।
मलाई जस्तै गाली गर्नुभयो क्या कमेन्टमा तपाईँलाई पनि? हो, तपाईँलाई गाली गर्नुभयो तर छोरीको काम बन्यो।
काम बन्यो र कमेन्ट गर्दा म मरिगए पनि मेरो देश चाहिँ बाँचिरहोस्।
वाउ, देश बाँचिरहोस् है।
उद्देश्य उद्देश्य।
छोरीको सधैँ यसरी नै बुझाकी, यसरी नै बुद्धिमानी भइरहोस् है।
हजुर,
यो राष्ट्रको सेवक बनोस्, यो राष्ट्रको, यो देशको गहना बनोस् तपाईँको छोरी रश्मि राई, त्यही भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर,
र अहिले हामी बिदा मागौँ।
अब बिदा मागौँ।
कस्तो लाग्यो? तपाईँहरूको पनि कसै हराएको छ भने हामी खोजेर भेटाएर ल्याइदिन्छौँ चाहिँ भन्न सक्दैनौँ, खोज्ने यसरी नै प्रयास गर्छौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।